नमस्कार, म तपाईहरुको मनको आवाज राजन नेपाल एक राष्ट्र आवाजको खोजी गर्दै सुरुवात गरिएको बुलन्द आवाज अनलाइन टेलिभिजनको पर्दा मार्फत म तपाईहरु सामु एक विशेष व्यक्तित्वलाई लिएर आज पनि उपस्थित भइसकेको छु। आजका विशेष व्यक्ति हुनुहुन्छ समाजसेवी तथा पत्रकार एनके राई म्याम। नेपालको माटोले जन्माएको व्यक्तित्व, तर यति बेला भने प्रवासको मुलुकबाट हामीसँग प्रत्यक्ष रूपमा आउनुहुन्छ भनेर यहाँ हामी प्रतीक्षा गरेर बसिरहेका छौँ। यति बेलाको यो बसाइमा म उहाँलाई खोज्दैछु, समाजसेवी तथा पत्रकार एनके राई म्याम। आजको विशेष बसाइमा हामी युवा शक्ति एकाएक किन पलायन हुँदैछ, युवाहरू यसरी पलायन हुनुको कारण के होला, अनि घरेलु महिला कामदारका लागि के कस्ता समस्याहरू आइपर्छन् र के कस्ता समस्याहरूसँग झेल्नुपर्छ प्रवासमा भन्ने विषयमा तर्क गर्नका निमित्त, अन्तर्वार्ता गर्नका निमित्त, विशेष बहस गर्नका निमित्त आज हामीले यो कार्यक्रमलाई राखेका छौँ। आजको यस कार्यक्रममा हामीले बोलाएका छौँ, मैले अघि नै पनि भने, समाजसेवी तथा पत्रकार एनके राई म्याम। उहाँलाई नै म कुरेर बसिरहेको छु, उहाँको बाटो हेरेर बसिरहेको छु। यो नेटवर्क प्रविधिबाट सुरुवात गरिएको कार्यक्रम कहिलेकाहीँ हामीलाई थोरै समस्या आउने गर्छ र पनि अनवरत हामी लागि पर्छौँ र केही समयको पर्खाइपछि, केही समयको रुकावटपछि हामी पुनश्च फेरि भेट हुन्छौँ र एक विशेष अन्तर्वार्ता गर्छौँ, विशेष बहस गर्छौँ। तत्पश्चात एउटा मुकाममा हामी पुग्छौँ। यो बसाइमा तमाम मनहरूलाई यहाँ मैले देखिसकेको छु, तर नेटवर्क आउने र जाने भएको छ, या मेरा आवाजहरू सुनिएका छन् या छैनन् अलिकति कन्फ्युज भने भएको छ यति बेला यो बसाइमा। मेरा आवाजहरू कतिका सुनिएका छन् म तपाईँलाई भन्दैछु, मेरा आवाजहरू कतिको सुनिएको छ, मलाई आवाजका बारेमा जानकारी दिनको लागि विनम्र अनुरोध गरेँ मैले। यो बसाइमा भने म पत्रकार तथा समाजसेवी एनके राई म्यामलाई खोज्दै बस्दै गरेको छु। आशा गरौँ कि उहाँसँग भेट होला र उहाँसँगको अन्तर्वार्ता विशेष अन्तर्वार्ता बन्ला। यति बेला भने थोरै लाइट गएको छ र पनि म अनवरत कार्यक्रम चलाइरहेको छु। आशा गरौँ। यति बेला नमराज सरलाई मैले देखेको छु, यहाँलाई स्वागत गर्न चाहे नमराज सर, आभारी रहे र लाइट पनि आयो। आशा गरौँ हामी जोडिनेछौँ यो बसाइमा। कार्यक्रमलाई ग्रुपमा सेयर गर्नको लागि मैले तपाईँलाई अनुरोध गरेँ। आवाज राम्रो सुनिएको छ भन्नुहुन्छ नवराज सुवेदी सर, सर यहाँप्रति आभारी रहे। यो बसाइमा म यति बेला खोज्दैछु एनके राई म्यामलाई। आशा गरौँ कि म उहाँसँग चाँडै भेट हुनेछ र यो कार्यक्रम आज विशेषभन्दा विशेष कार्यक्रम बन्नेछ। यहाँलाई मैले हाम्रो ग्रुपमा पनि सेयर गर्नको लागि भने ताकि चाँडोभन्दा चाँडो उहाँले देख्नुहुनेछ र कार्यक्रममा आइपुग्नुहुनेछ। आशा गरौँ आजको यो कार्यक्रम, आजको यो बहस, आजको यो अन्तर्वार्ता विशेष बन्नेछ भन्ने आशा चाहिँ राखौँ। मेरो आवाज पक्का पक्की राम्रो सुनिएको छ होइन सर? आवाजको बारेमा थोरै मलाई जानकारी दिनु होला ताकि अझै अगाडि बढ्न सकियोस्। हो, यति बेला मैले एनके म्यामलाई पनि देखेको छु। तपाईँले जबसम्म केही कमेन्ट गर्नुहुन्न तबसम्म मैले तपाईँलाई जोड्नु मिल्दैन। आशा गरौँ म कोसिस भने मेरो रहनेछ। केही कमेन्ट गर्नुहोला, केही लेख्नुहोला ताकि म तपाईँलाई जोड्न सकौँ। मैले कार्यक्रममा आइपुगिसकेको भने देखेको छु। एकदमै एकदमै खुसीको माहौल भएको छ। केही क्षण लाइट पनि गयो र पनि हामी कार्यक्रममा छौँ। तपाईँले जबसम्म केही कमेन्ट गर्नुहुन्न तबसम्म मलाई जोड्नको लागि अप्ठ्यारो हुन्छ। आशा गरौँ आजको यो कार्यक्रम भव्य सभ्य हुनेछ। तपाईँहरू कहीँ पनि नजानुहोला, यो कार्यक्रम धेरैभन्दा धेरै राम्रो हुनेछ। आज म एकदम खुसी पनि छु। हाम्रो पहिलो महिला सेलिब्रिटी, पहिला हामीले आजसम्मकै पहिलो रेकर्ड हो कि हामीले आज महिलालाई यानि कि समाजसेवी तथा पत्रकार एनके राई म्यामलाई बोलाएका छौँ कार्यक्रममा। मैले उहाँलाई कार्यक्रममा आइपुगेको देखेको छु। मैले एडिङ पनि गरेँ आशा कि म उहाँसँग जोडिनेछु र उहाँलाई हामी सक्सेस हुनेछौँ आशा गरौँ। यति बेला एडिङ गरिरहेको छु मैले। नमस्ते,
नमस्ते सर, हजुरलाई पनि।
मेरो आवाज सुन्नु भएको छ? स्वागत छ यहाँलाई।
धन्यवाद सर। आवाज सुनेको छु तर अलिअलि कहीँ न कहीँ थोरै डिस्टर्ब भए जस्तो चाहिँ छ।
ठिकै छ, बिस्तारै अब यो क्रमिकसँग बिस्तारै मिल्छ।
अब भने धेरै ढिला नगरिकन थोरै ढिला भइसकेका छौँ हामी। तपाईँलाई तपाईँको जन्म, बाल्यकाल अनि शिक्षा अवस्था हुँदै आजको बसाइको बारेमा केही बताइदिनुहोस् न।
सर्वप्रथम त हजुर र हजुरको बुलन्द आवाज मार्फत यो दुई शब्द बोल्ने अवसर दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर
साथै बुलन्द आवाजमा जोडिएर अहिले लाइभ प्रोग्राम हेरिरहनु भएको तमाम तमाम दर्शकवृन्दहरूलाई पनि मेरो नमन, रात्रिकालीन नमन भन्न चाहन्छु। र सर, मेरो परिचय भन्नुपर्दा म परदेशमा भएको हुनाले म अलिकति दुई शब्द मेरो रचना मार्फत म सुरु गर्न चाहेँ, हजुरसँग अनुमति चाहन्छु।
हजुर, पक्कै पनि पक्कै पनि।
सर, त्यति वाचनमा मैले न्याय दिन नसकुला, फेरि पनि मेरो परिचय, मेरो परदेशको बसाइमा मेरो एकदमै फ्याक्ट म के हुँ को हुँ त भन्ने चाहिँ मैले बुझाउन खोजेको छु
ओहो,
र म यसलाई अगाडि बढाउन चाहन्छु मेरो परिचयलाई। खाडीमा मजदुरी गर्दै बाँचेकी मेहनती कुल्ली हुँ म, खाडीमा मजदुरी गर्दै बाँचेकी मेहनती कुल्ली हुँ म, पसिनालाई ज्यालामा साटेकी अब्बल कुल्ली हुँ म।
ओहो, नेटवर्कले थोरै समस्या दियो हामीलाई, मलाई लाग्छ यहाँका आवाजहरू सुनिएका छैनन्। ओहो, हामीलाई थोरै नेटवर्कले समस्या देखाएको छ। आशा गरौँ कि हामी पुनश्च जोडिनेछौँ। यति बेला हाम्रो माझमा हुनुहुन्थ्यो एनके राई म्याम, कुवेतको भूमिबाट प्रत्यक्ष हामीमा लाइभमा जोडिनु भएको थियो, तर केही प्राविधिक समस्याको कारणले उहाँ हामीसँग छुट्नु भएको छ र फेरि यहाँले फेरि कमेन्ट गर्नुहोला ताकि म फेरि यहाँलाई कार्यक्रममा जोड्न सकौँ। यो बसाइमा यहाँ तमाम मनहरू जोडिनु भएको छ। नमस्कार राजन सर भन्दै प्रकाश घिमिरे सर आउनु भएको छ भने नमस्कार राजन सर अनि अतिथि बा भन्नुभएको छ प्रकाश घिमिरे सरले। यहाँ प्रकाश शर्मा सर नमस्कार राजन सर पनि भन्दै हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहे यो बसाइमा। यति बेला मेरा सहकर्मी साथी एडमिन सर नमराज सुवेदी सर पनि हामीसँगै हुनुहुन्छ। म भने एनके राई म्यामलाई खोज्दैछु, सायद उहाँको नेटवर्कको समस्या देखेको छ। एकपटक हजुर क्यामेराबाट बाहिर जानुहोला र फेरि क्यामेरामा पुनः फेरि जोडिनु हुन मैले विनम्र आग्रह गरेँ। यो बसाइ आज साँच्चै नै साँच्चै नै भव्य सभ्य नै हुनेछ भन्ने पुरापुरी आशा राखेको छु। यहाँ नमन प्रस्तुता राजन सर अनि आजको अतिथिज्यू एनके राई म्यामलाई आजको रात्रिकालीन बसाइमा स्वागत अनि नमन गर्न चाहन्छु भन्नुभएको छ नमराज सुवेदी सरले भने। कार्यक्रम प्रस्तुता राजन नेपाल सर हार्दिक नमन, आजका अतिथिज्यूलाई पनि हार्दिक अभिवादन, कार्यक्रम सफलताको शुभकामना भन्नुभएको छ मेरा आत्मीय मित्र महेन्द्र खड्का सरले। यहाँहरू सम्पूर्णप्रति आभार रहे, तर यो बसाइमा भने म एनके राई म्यामलाई नै खोज्दैछु, कारण हामीलाई नेटवर्कले थोरै समस्या गरेको छ। आशा गरौँ कि हामी केही बेरमा फेरि जोडिनेछौँ, फेरि हाम्रो मिठो भलाकुसारी हुनेछ, मिठो अन्तर्वार्ता हुनेछ। यो बसाइमा भने उहाँ छुट्नु भएको छ। प्रविधिबाट चल्नुपर्ने कार्यक्रम कहिलेकाहीँ गाह्रो साह्रो र अप्ठ्यारो पर्ने गर्छ। तपाईँ तमाम मनहरूलाई भने मैले स्वागत गर्न चाहेँ। मैले यति बेला एनके राई म्यामलाई नै खोजिरहेको छु। यहाँ कलमी भन्नुभएको छ एकजना सरले। नेट स्लो भयो, हजुरको नेट स्लो भएको छ, यहाँ देखाएको छैन, मलाई पनि जोड्न अप्ठ्यारो भइरहेछ। सर नमस्कार, नेट स्लो भएर कट भयो भन्नुभएको छ। एकदमै नेट स्लो भएको छ। आशा गरौँ कि केही बेरमा हामी फेरि जोडिनेछौँ, व्यवसाय भव्य हुनेछ। म साउदीबाट हेर्दैछु भन्नुभएको छ बिग्रेको मान्छे। सर यहाँलाई स्वागत छ। आज हामी विशेष अन्तर्वार्तामा छौँ। यो अन्तर्वार्ता हो एक विशेष समाजसेवी तथा पत्रकार एनके राई म्यामसँगको आजको यो विशेष अन्तर्वार्ता हो। यहाँ हामी उहाँलाई नै जोड्ने तर्खरमा छौँ, तर उहाँको नेट भने बिल्कुलै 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 एकदमै कम देखिएको छ, नेट पोर भएको छ। त्यस कारणले गर्दा आज थोरै समस्या भने देखियो।
Can you connect me again? मैले कनेक्ट गर्नको लागि अप्सन देखाएन। Sir can you connect me again भन्नुभएको छ। म कोसिस गर्दैछु तर भएको छैन। कसो गर्ने होला? नेटवर्क म भक्तपुरबाट है प्रभु भन्नुभएको छ नमराज सुवेदी सरले। उहाँ कुनै हो तर अहिले भने देखाएको छ। अब भने म फेरि उहाँलाई अहिले भने नेट देखाएको छ। आशा गरौँ फेरि हामी भलाकुसारी गर्नेछौँ। एडिङ हुँदैछ। यति बेला भने एनके राई म्यामलाई एडिङ भनेर भइरहेको छ। आशा गरौँ कि हामी सफल हुनेछौँ। एडिङ भनेर चाहिँ देखाएको छ। तपाईँले अहिले यो कार्यक्रम पढ्नु भएको छैन जस्तो छ, कार्यक्रमलाई पढ्नुहोला। या विशेष अन्तर्वार्ता एनके राई म्यामसँग हुँदैछ। उहाँसँग हामी आज विशेष एक अन्तर्वार्ता गर्दैछौँ। पत्रकार तथा समाजसेवी एनके राई म्यामसँगको मात्रै आज भलाकुसारी हो। माफी चाहे सर मैले। आजको विशेष यो अन्तर्वार्ता पत्रकार तथा समाजसेवी एनके राई म्यामसँगको मात्रै हो भन्न चाहेँ मैले। तर उहाँको नेटवर्कमै गाह्रो पारेको छ, सायद दायाँ बायाँ जानुपर्छ होला जस्तो छ। कनेक्टिङ हुँदैछ।
सर
स्वागत छ।
धन्यवाद, thank you. माफी चाहे
फेरि
धन्यवाद, thank you. माफी चाहे मेरो नेट अलिक
मेरो नेट अलिकति स्लो भएको हुनाले।
एकदमै एकदमै यो प्रविधिसँग केही गर्न सकिँदैन, प्रविधिसँग त हामीले केही गर्न सक्दैनौँ।
स्लो भएको हुनाले।
हस्, फेरि सुरु गर्नुहोस्।
हस् त फेरि मेरो त्यही रचना मार्फत नै,
हस् त, फेरि मेरो त्यही रचना मार्फत नै,
एकदमै
लेकिन मेरो भोइस त एकदम इको आएको छ।
लेकिन मेरो भोइस त एकदम इको आएको छ।
हो र इयरफोन निकालिदिनुहोस्, इयरफोन निकालिदिनुहोस्।
निकाले अहिले।
निकाले अहिले
एकछिन
ल फेरि पनि इको आएकै छ।
फेरि पनि इको आएकै छ।
पर्नुहोस् है, मैले अफ गरेँ। अब हेरौँ अब कस्तो छ। हजुर अहिले ठिक छ, अहिले ठिक छ।
हजुर सर, अहिले क्लियर भयो। हजुर
हजुर मैले ब्लुटुथ अफ गरेँ, ठिक छ। अब फेरि सुरु गर्नुहोस्।
हस् त फेरि म त्यही रचना मार्फत नै म जोडिन चाहेँ।
हजुर
मेरो परिचय, असली परिचय।
एकदमै एकदमै। हजुर
खाडीमा मजदुरी गर्दै बाँचेकी मेहनती कुल्ली हुँ म।
हजुर
खाडीमा मेहनत गर्दै मजदुरी गर्दै बाँचेकी मेहनती कुल्ली हुँ म। पसिनालाई ज्यालामा साटेकी अब्बल कुल्ली हुँ म। हो, खाडीमा मजदुरी गर्दै बाँचेकी मेहनती कुल्ली हुँ म।
अहो अह
पसिनालाई ज्यालामा साटेकी अब्बल कुल्ली हुँ म। आफ्नो मेहनत र पौराखलाई अँगाल्दै बगेको पसिनाले, हो आफ्नो मेहनत र बगेको पौरखले अँगाल्दै बगेको पसिनाले इमान्दारिताको कमाई खाँदै आएको निडर कुल्ली हुँ म।
अह
आफ्नो मेहनत र पौरखलाई अँगाल्दै बगेको पसिनाले, होइन त सर, इमान्दारिताको कमाई खाँदै आएको निडर कुल्ली हुँ म।
अह अह
खाडीमा मजदुरी गर्दै बाँचेकी मेहनती कुल्ली हुँ म। धन्यवाद सर। मेरो असली परिचय, यहाँभन्दा माथिको परिचय चाहिँ मेरो नाम चाहिँ नयनकला राई।
निकै मिठो, निकै। हजुर
मेरो सम्पूर्ण साथीहरू, इष्टमित्र, दाजुभाइ दिदीबहिनी प्राय मलाई एनके राई भनेर चिन्नुहुन्छ। र मेरो साबिक घर चाहिँ खोटाङ दिक्तेल लफ्याङ 1 हो र हाल रूपाकोट मजुवागढी 5।
हजुर।
अहिले यहाँबाट चाहिँ म कुवेतबाट चाहिँ हजुरहरूसँग जोडिरहेको छु। धन्यवाद
यति बेला हाम्रो माझ हुनुहुन्छ नयनकला राई, यानि कि एनके राई म्याम जोडिनु भएको छ प्रत्यक्ष रूपमा कुवेतको भूमिबाट। भने आज म उहाँसँग विशेष अन्तर्वार्ता गरिरहेको छु। यहाँ तमाम मनहरू आइपुग्नु भएको छ, सबैजनालाई हार्दिक स्वागत गर्दै म भने तपाईँलाई अर्को प्रश्नको रूपमा राख्न चाहँदैछु। मैले तपाईँलाई निहाल्दै गर्दा विभिन्न सामाजिक संस्थामा बसेर काम गर्नु भएको छ। मलाई थोरै ती परोपकारी संस्थाहरूका नाम र अहिले काम गर्दै रहनुभएका संस्थाहरूका नामका बारेमा बताइदिनुहोस् न।
सर। नेपाली हुँ, नेपाली मन छ। एक अर्कामा पीडा परेको र सुखहरू सबै एक आपसमा बाँड्ने आदत छ, बानी छ।
हजुर
तसर्थ यहाँ पनि खाडीको प्रदेशको भूमि पनि म यहाँ आएर विभिन्न सङ्घ संस्था जस्तै मेरो क्षेत्रीय संस्था हो खोटाङ कुवेत सम्पर्क मञ्च, अफकोर्स म खोटाङकी हुँ, तसर्थ क्षेत्रीय संस्थामा म उपाध्यक्षको भूमिका निभाएको थिएँ र किराँत राई याखा कुवेत किराँती राईको छोरी हुने नाताले पनि आफ्नो संस्कार संस्कृतिलाई जगेर्ना गर्दै परदेशीको भूमिमा पनि जोडिन गएकी छु र त्यहाँ पनि मैले उपाध्यक्षकै भूमिका निर्वाह गरेको थिएँ।
हजुर
र अर्को फेरि आदिवासी जनजाति महासङ्घको पनि मैले एक कार्यकाल चाहिँ सचिवको भूमिका निभाएको छु।
हजुर हजुर।
त्यस पश्चात फेरि जो अहिलेको अवस्थामा कहीँ न कहीँ राजनीतिकमा इन्ट्रेस्ट गर्नुपर्छ भन्ने उद्देश्यले पनि एउटा राजनीतिक संस्था के अरे सङ्गठन, भातृ सङ्गठन ससफोको भातृ सङ्गठन नेफेसो, मतलब नेपाल सङ्घीय समाज नेपालको चाहिँ भातृ सङ्गठनको संयोजक पनि हुँ। त्यस पश्चात फेरि पत्रकार महासङ्घ, नेपाल पत्रकार महासङ्घको वैदेशिक शाखा कुवेतकोबाट चाहिँ म पत्रकार महाशाखाको सदस्य र हाल अहिले परदेशी खबर.com जुन कुवेतबाट सञ्चालित अनलाइन मिडियाको प्रधान सम्पादकको भूमिका निभाइरहेको छु सर।
ओहो, कतिवटा संस्थामा काम गर्न सक्नु भएको, यहाँ मान्छेलाई बिहान बेलुका काम गरेरै फुर्सद छैन भन्ने मान्छेहरू पनि हुनुहुन्छ। यसै बिचमा यसै भिडमा यति तमाम ती संस्थाहरू जसबाट रुपियाँ आम्दानी छैन, परोपकारी मात्रै हो, निस्वार्थ भावनाले हो। धेरै धेरै राम्रा कुराहरू छन् तपाईँभित्र, मलाई थाहा छ। अझै धेरै कुराहरू हामी जान्ने छौँ। तपाईँ सम्पूर्णलाई यहाँ उपस्थित सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्दै म भने तपाईँलाई दोस्रो प्रश्नको रूपमा तपाईँ परदेशी खबर.com को प्रधान सम्पादक भएको नाताले कस्ता खाले समाचारहरू बाहिर ल्याउनुहुन्छ, त्यो कुरा बताइदिनुहोस् न थोरै।
सर, यहाँबाट सञ्चालित अनलाइन मिडियामा चाहिँ हामी अब परदेशको भूमिमा छौँ र अब त्यहाँ जस्तो हामीले जति सक्रिय भएर लाग्नुपर्ने त्यो अवस्था छैन र आफ्नो कार्यलाई थाँती राखेर पनि जस्तो अब यहाँको जस्तो कुवेतमा रहेका जति पनि नेपालीहरूका लागि सुसूचित गर्नको लागि होइन, यहाँको कानुनहरू, यहाँको समस्याहरू, साथै यहाँको आइपरेको समस्याहरू कसरी समाधान हुने, बेला बेलामा दूतावाससँग पनि सहकार्य गरेर हामीले चाहिँ यस्ता खालका समाचारहरू सम्प्रेषण गर्दछौँ र धेरैभन्दा धेरै हामीले समाचार भन्ने कुरो चाहिँ यहाँकै यो परिवेशलाई, यहाँको समस्याहरू र यहाँको समस्याहरूको समाधानहरूको चाहिँ उजागर कसरी हुने त्यसमा हामी ध्यान राख्छौँ।
हजुर हजुर।
साथै सङ्घ संस्थामा जति पनि कार्यक्रमहरू छ आफ्नो संस्कार संस्कृतिलाई अगाडि बढाउने हिसाबले यहाँ चाहिँ 60-65वटा सङ्घ संस्थाहरूसँग सहकार्य गरेर सबै चाहिँ हामीले त्यहाँको एक्टिभिटीहरू चाहिँ सम्प्रेषण गर्दछौँ सर।
यति बेला मैले मेरा आत्मीय दर्शक साथीहरूलाई जानकारी गराउन चाहे, तपाईँ हेर्दै हुनुहुन्छ बुलन्द आवाज कार्यक्रम,
पनि नेट स्लो भए जस्तो छ।
हुनुहुन्छ एनके राई यानि कि नैनकला राई म्याम मेरो साथमा हुनुहुन्छ। उहाँ पत्रकारितादेखि सामाजिक सेवादेखि अन्य विभिन्न सेक्टरमा काम गर्दै आउनु भएको छ भने यति बेलाको व्यवसायमा म उहाँसँग अन्तर्वार्ता गर्दैछु। अब भने तपाईँ थोरै साहित्यमा पनि कलम चलाउनुहुन्छ, कहिलेकाहीँ तपाईँका रचनाहरू पनि बाहिर आउने गर्छ। अर्को एउटा रचना पनि सुनिदिउँ न आज, किनकि हाम्रो कार्यक्रम साहित्यिक धारबाट भएको हुँदाखेरि एउटा रचना सुन्न चाहे, के छ सम्भावना छ?
पक्कै पनि छ सर, छैन भन्दिनँ, तर त्यसमा फेरि म अर्को कुरो पनि जोड्न चाहेँ। यो काहीँ साहित्यमा त्यति धेरै अगाडि ज्ञान नभए पनि दुई शब्द यसो मनको पीडाहरू कहिले अब परिवेशहरू देख्दाखेरि आफूले भोगेका होइन र बाहिरको दृश्यहरूलाई यसो समेट्ने कोसिस गर्छु।
हजुर हजुर हजुर
न्याय त्यति दिन सक्दिनँ, फेरि पनि मेरो कोसिस जारी छ र हजुरलाई फेरि म सुनाउन गइरहेको छु।
हजुर।
फेरि पनि शब्दहरू मिलेका छैनन् होला होइन, अनि त्यति वाचनमा पनि न्याय गर्न नसकुला, फेरि पनि हजुरहरूले स्वीकार दिनुहोला।
पक्कै पनि यहाँले त्यो रचना तयार गर्दै गर्नुहोस्, तबसम्म म यहाँ तपाईँको लागि
र यो रचना चाहिँ के हो त भन्दाखेरि एउटा परदेशीको वियोगान्त, जसरी परदेशी धेरै वर्षपछि आफ्नो फ्यामिली परिवारलाई भेट हुन्छ, भेट हुँदाखेरि एकदमै रमाइलो गर्छ, तर फेरि कर्मभूमिमा फिर्किँदाखेरिको
ओहो, आज हामीलाई नेटवर्कले भने समस्या दिएको छ। यति बेला भने हामीलाई नेटवर्कले थोरै समस्या दिएको छ। म यो नेटवर्कको समस्या हुँदा केही कमेन्टहरू पढ्न गइरहेको छु। यति बेला भने यहाँ अर्जुन कडेल सर भन्नुहुन्छ, निकै खुसी लाग्यो, निकै सङ्घ संस्था मार्फत स्थान पाउनु भएको रहेछ, सफलताको शुभकामना मिस भन्नु। सँग कुराकानी गरे कस्तो होला राजा सर भन्नुभयो। एकदमै एकदमै यो पनि मैले आशा राखेको छु, यो पनि मैले कुरा गर्ने विचार गरेको छु, कुराकानी भने अगाडि बढाएको छु। यति बेला भने सीताराम खड्का सर नमस्कार, सञ्चालक सर लगायत सबैमा भन्नुभएको छ भने राम्रो काम भन्नुभएको छ उज्जवल सरले। यहाँ अरू तमाम मनहरूको कमेन्टहरू आइरहेको छ र म भने यहाँ एनके राई म्याम फेरि छुट्नु भएको छ हामीबाट। नेटवर्कले हामीलाई अलिकति आज सताएकै छ, थोरै समस्या नै गरेको छ। यताको नेटवर्क भने एकदमै ठिक छ, उताको नेटवर्ककै समस्या हुनसक्छ। यति बेला भने आज लाइभ हेर्ने मौका पाइयो, thank you भन्नुभएको छ बासु साहबको, बासु लामुछाने सरले, यहाँलाई पनि धेरै धेरै स्वागत छ भने बुलन्द आवाज अनलाइन मेरो सलाम नाना हजुर भन्नुभएको छ यात्रा रहेछ जिन्दगी सरले भने विशेष मन मान्छेसँग कुरा राख्नु नि हजुर भन्नुभएको छ। एकदमै विशेष मेन मान्छेसँग नै हामी कुराकानी राख्नेछौँ सर। आशा छ आगामी दिनहरूमा तपाईँहरूका माया, तपाईँहरूका ममता, तपाईँहरूका स्नेह, तपाईँहरूका यिनै ऊर्जामूलक कमेन्टहरूले नै मलाई काम गर्नको लागि अगाडि प्रोत्साहन दिनेछ। बुलन्द आवाज टिम एक तरहले सक्रिय भएर काम गर्नेछ। मैले भने यति बेला sorry my net is not supported well भन्नुभएको छ। म कोसिस गर्दैछु एनके म्याम, के गर्ने गाह्रो छ है, नेटवर्कको समस्या यस्तै हो। आशा गरौँ हामी फेरि जोडिनेछौँ। तबसम्मको लागि भने मैले कमेन्ट पढ्ने काम गरिरहेको छु। नमन राजा नेपाल सर, साथै आजकी पाहुना मिस लगायत बुलन्द आवाज लाइभ कार्यक्रम हेरेर सुनेर साथ दिनुहुने सम्पूर्णमा सन्ध्याकालीन अभिवादन भन्नुभएको छ सङ्गीता पौडेल म्यामले। व्यवसायमा भने म म्यामलाई नै खोजिरहेको छु। आशा गरौँ फेरि जोडिनेछौँ हामी फेरि। मैले एडिङ गरेँ म्यामलाई। के गर्ने, प्रविधिबाट चल्ने कार्यक्रम कहिलेकाहीँ समस्याहरू आउने गर्छन् र ती समस्याहरूसँग हामी लड्दै पढ्दै जुझ्दै अगाडि बढ्नेछौँ। ल ढिलो भए पनि आइपुगेँ है भन्नुभएको छ दिपा सर, यहाँलाई स्वागत छ म्याम, फेरि पनि स्वागत छ यहाँलाई। आज हामीलाई थोरै गाह्रो पारेको छ, हामी रचनामै थियौँ।
रचनामा हजुर सर, फेरि पनि इको आइरहेको छ।
मेरो आवाज डबल आएको इको आएको कि छ भन्नुहोस् है आवाजका बारेमा।
हजुर आवाज इको आइरहेको छ सर, अलिकति एडजस्ट गर्न मिल्छ होला?
अब मैले फेरि यो ब्लुटुथ अन गरेँ, त्यसो हो भने
सरी, माफी चाहे, मेरो नेट अन आउने जाने क्रम भएको हुनाले एकदम डिस्टर्ब दिइरहेको छ।
ठिक छ। अहिले कस्तो छ मेरो आवाज सुन्नु भएको छ?
अहिले क्लियर छ सर, अहिले क्लियर छ सर।
मैले ब्लुटुथ अन गरेको छु, हेरौँ, आशा गरौँ। मेरो पनि नमन राज सरलाई अनि बुलन्द आवाजमा भन्नुभएको छ यात्रा रहेछ जिन्दगी, एकदमै एकदमै नमन यात्रा रहेछ जिन्दगी सर। तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहेँ म्याम। अब भने मैले एउटा जानकारी गराउन चाहेँ यति बेला तपाईँ हेर्दै हुनुहुन्छ बुलन्द आवाज अनलाइन टेलिभिजन। यो कार्यक्रम अहिले प्रत्यक्ष लाइभ हेरिरहनु भएको छ भने भोलि बुलन्द आवाज अनलाइन टेलिभिजनको च्यानलबाट पनि हेर्न सक्नुहुनेछ। तपाईँ सम्पूर्णलाई फेरि स्वागत गरेँ म्याम। अब भने एउटा सानो रचना सुनाइदिनुहोस् अनि फेरि हामी अगाडि बढौँला।
हस् सर, यो रचना चाहिँ एकदमै जब परदेशी घर जान्छ फिर्ता फेरि आउँछ कर्मभूमिमा, त्यस अवस्थालाई मैले चाहिँ समेट्ने कोसिस गरेको छु।
हजुर
केही यसमा मेरो पनि फिलिङ्सहरू समेटिएका छन् र प्राय सबै परदेशीको समेट्न सकेको होला भन्ने चाहिँ मलाई लाग्छ सर। म अगाडि बढेँ।
पक्कै
वर्षौँ दिनको पर्खाइमा क्षणिक खुसी मिल्छ परदेशीको, वर्षौँ दिनका पर्खाइमा क्षणिक खुसी मिल्छ परदेशीको, फेरि भेट बाचा राख्दै, फेरि भेट्ने बाचा राख्दै वियोगान्त बिदा हुन्छ परदेशीको।
हजुर
वर्षौँ दिनको पर्खाइमा क्षणिक खुसी मिल्छ परदेशीको, वर्षौँ दिनको पर्खाइमा क्षणिक खुसी मिल्छ परदेशीको, फेरि भेट्ने बाचा राख्दै वियोगान्त बिदा हुन्छ परदेशीको।
ओहो हजुर
बाध्यता र विवशको सङ्घार टेक्दै, बाध्यता र विवशको सङ्घार टेक्दै टाढिएर बस्नु पर्दा, बाध्यता र विवशताको सङ्घार टेक्दै टाढिएर बस्नु पर्दा, अदृश्य आगोले छाती सधैँ जलिरहन्छ परदेशीको। बाध्यता र विवश सङ्घार टेक्दै टाढिएर बस्नु पर्दा, अदृश्य आगोले छाती सधैँ जलिरहन्छ परदेशीको।
हजुर
वर्षौँ दिनको पर्खाइमा क्षणिक खुसी मिल्छ परदेशीको, फेरि भेट्ने बाचा राख्दै वियोगान्त बिदा हुन्छ परदेशीको। धन्यवाद सर।
वाह, साह्रै मिठो लाग्यो, एकदमै राम्रो छ। यहाँनिर तमाम मनहरू जुडिसक्नु भएको छ। दिदीलाई हार्दिक स्वागत छ है भन्नुभएको छ दीपक आचार्य जलन सरले भने। नमस्ते चेली अनि सरलाई पनि भन्नुभएको छ कृष्ण थापा सरले भने। यहाँ कर्मी भन्नुभएको छ, आज विशेष कार्यक्रम भएकाले मैले कल जोइन गर्न सकिनँ भनेर क्षमा माग्न चाहेँ यहाँप्रति। त्यसै गरेर दिदीलाई धेरै दिनपछि प्रत्यक्ष लाइभ हेर्न पाइयो, खुसी लागेको छ भन्नुहुन्छ दीपक आचार्य जलन। यहाँ तमाम मनहरूको तमाम कमेन्टहरू आएको छ, म कमेन्टहरू बिस्तारै पढ्नेछु। अब भने अब थोरै निजी मामलातिर जाउँ। तपाईँ अहिले कुन कम्पनीमा काम गरिरहनु भएको छ, त्यो कस्तो खाले कम्पनी हो, अनि त्यहाँ काम गर्ने महिला चेलीबेटीहरूलाई कतिको सुरक्षा छ, कस्तो व्यवस्था छ? थोरै यता परदेशको मामला भएको भएर थोरै यतातिर पनि जाउँ न। हो, आज हामीलाई नेटवर्कले फेरि धोका दिएको छ। यहाँ राजन सर मिल्छ भने नेपालका 77 जिल्लाका गाउँपालिका र नगरपालिकाका मेयरज्यूहरूलाई पनि ल्याएर कार्यक्रम गर्नु पर्यो, जोड्ने कोसिस गर्नु पर्यो, दुई चारवटा प्रश्न राख्नु छ, राख्न मन छ भन्नुभएको छ। पक्कै पनि हामी त्यो पनि काम गर्दैछौँ, हामीले कुरा पनि गरेका छौँ, एक दुई ठाउँमा भने कुरा पनि गरेका छौँ। यहाँहरू दुवैलाई नमनसँगै नमस्कार सर, अनि म भर्खर आइपुगेँ, ढिला भयो, माफी चाहेँ भन्नुभएको छ हाम्रा एडमिन ज्ञान मोक्तान सरले। सर माफीको कुनै बात नै रहेन। कुवेतका ती दिनहरू झलझली याद आउँछन् दिदी है भनेर भन्नुभएको छ दीपक आचार्य जलन सरले। नमस्कार सर, नमन भन्नुभएको छ, अनि नमन भन्नुभएको छ। धेरै यहाँ नमनहरू एकदमै एकदमै मिठो आएको छ। म भने एनके राई म्यामलाई नै खोज्दैछु। आज हामीलाई नेटवर्कले पटक पटक धोका दिएको छ, नेटवर्कले हामीलाई एकदमै गाह्रो पारेको छ, एकदमै एकदमै गाह्रो पारेको छ। र पनि हामी कार्यक्रम चलाइरहेका छौँ, कहीँ पनि नजानु होला, तपाईँहरूसँगै कार्यक्रम अगाडि बढाउने आशा पनि राखेका छौँ। यति बेला सर भन्नुभएको छ एनके राई म्यामले, तर मलाई कमेन्ट अप्सन यानि कि जोड्नको लागि अप्सन दिएको छैन। नेटवर्क प्रविधिबाट चल्नुपर्ने कार्यक्रम कहिलेकाहीँ हामीलाई यस्तै हुने गर्छ र हामी यसबाट यो पहिलो पटक होइन, हामीलाई यस्तो भइसकेको छ। यति बेला भने मैले एडिङ गरिरहेको छु, एडिङ भइरहेको छ, कनेक्टिङ हुँदैछ। हजुर स्वागत छ यहाँलाई, हजुर स्वागत छ यहाँ।
कनेक्टेड।
आवाज सुन्नु भएको छ?
फेरि पनि इको आइरहेछ।
मैले फेरि ब्लुटुथ अफ गर्नुपर्छ, यो जोइन हुँदा चाहिँ अलिक गाह्रो। हजुर अब ठिक भयो होला।
हजुर
अब भने मैले तपाईँलाई थोरै निजी जीवनतिर जाँदै थिएँ। तपाईँ अहिले कुन कम्पनीमा काम गर्नुभएको छ, त्यहाँ काम गर्ने महिला चेलीबेटीहरू कतिको सुरक्षित महसुस गर्छन्, के कस्तो सुविधाहरू छन्? तपाईँ त मलाई लाग्छ त्यहाँ को विजेता पनि हो, तपाईँले धेरै कामहरू त्यहाँ गर्नुभएको छ, राम्रो कुराहरू अलिक सर्टकटमै बताइदिनु होला, धेरै स्टोरी लामो छ, अझ हामीसँग धेरै प्रश्नहरू बाँकी छ।
सर, म यो कुवेतको इकोवर्ल्ड एफएम भन्ने कम्पनीमा कार्यरत छु। सब सर्भिसेस कोअर्डिनेटरको कार्यभार सम्हाल्दै आएको छु र हाम्रो कम्पनीमा अब महिला दिदीबहिनीहरू 100-150 भन्दा माथि छौँ।
हजुर हजुर
र अब भन्नुपर्दा अब मेरो बारेमा अवार्डको कुरो भन्नुभयो, अवार्ड त दुई चारवटा अवार्ड पनि पाइयो, मेहनतको फल पाइयो, खुसी लाग्छ।
हजुर हजुर हजुर
तर दिदीबहिनीहरूको अब सबैको अवार्ड भने अब पाउन अलिक गाह्रो छ र यहाँको स्थितिहरू भन्नुपर्दा अलिक गाह्रै छ भने जस्तो देखे जस्तो हामी जसरी बाहिर प्रकट हुन्छौँ फोटोतिर हजुरहरूले देख्नुहुन्छ, त्योभन्दा धेरै वास्तविकता धेरै फरक छन्।
हजुर हजुर वास्तविकता एकदमै फरक छ। जसरी हामीले राम्रो लाएर चिटिक्क परेर फेसबुकमा हालिएको फोटो देखिन्छ, त्यो वास्तवमा त्यति सहज छैन परदेशी जीवन, यही भन्न चाहनुहुन्छ
एकदम एकदमै सर, जसरी बाहिर देखिएका छौँ भनौँ न हामी सबै, तर वास्तविकतालाई हेर्ने हो भने एकदमै फरक छ, आकाश जमिनकै फरक छ होइन।
होइन? हजुर हो हो
अब यहाँ परदेशको भूमिमा अब के अरे कामदेखि लिएर हर चिजको चाहिँ एकदमै प्रब्लमहरू फेस गर्नुपर्छ यहाँ। त्यही भएर चाहिँ बाहिर जसरी देखिएका छौँ त्यो भित्रमा एकदमै डिफरेन्स छ, मैले भनिहालेँ। अर्को कुरो अब यहाँको र त्यहाँको कल्चरहरू होइन एकदमै डिफरेन्स छ।
हजुर हजुर।
त्यही माथि हामी भनेको एउटा के अरे एग्रिमेन्ट गरेर आएका छौँ काम गर्छु भनेर। सो हामी काम जुनै सुकै हालतमा पनि काम गर्नै पर्छ र काम गरेर मात्रै फल पाउँछ। फल मतलब अब हाम्रो तलब हो। सस्तो मै हामीले पसिना चाहिँ बेचिरहेका छौँ भनेर चाहिँ भन्दा दुविधा नहोला सर। यहाँ एकदमै वास्तविकता फरक छ, त्यसैमा समेटिन्छ होला सबै, त्यति भनेपछि बुझिदिनु होला।
अनि मैले यहाँलाई रोक्दै भन्न चाहेँ, हजुर, एकातिर महिलाहरू हामी कमजोर छौँ या कमजोर भएको देखाउने परम्परा भइरहेको छ, एकातिर देशको आज देशलाई नै ह्यान्डल गर्ने महिला हुनुहुन्छ, हाम्रो राष्ट्रपति महिला हुनुहुन्छ यति बेलाको यो समयमा, र महिला अर्कोतिर म कमजोर छु भन्दै हुनुहुन्छ। अर्कोतिर यहाँ मैले अहिले प्रत्यक्ष रूपमा जोसँग अन्तर्वार्ता गरिरहेको छु, उहाँले कयौँ मेडलहरू यानि कि कयौँ अवार्डहरू जित्नु भएको छ र प्रवासमा बसेर नि यति धेरै सङ्घ संस्थामा काम गरिरहनु भएको छ। कस्तो महसुस गर्नुहुन्छ ती महिला र आफूमा कतिको फरक महसुस गर्नुहुन्छ, कस्तो हुनु पर्ला? हजुर, मेरो आवाज सुन्नुभएको छ? आज साँच्चै नै आज गाह्रो पारेको छ नेटवर्कले। उहाँले मेरो आवाज सुन्नुभएको छैन, मेरो आवाज उहाँसम्म पुगेको छैन, मैले माफी चाहेँ। यति बेला भने सबै देशको हालत त्यस्तै हो भन्नुभएको छ। कृष्ण थापा सरले भने बुलन्द आवाज हेरेर सुनेर साथ दिनुहुने सम्पूर्णमा नमन प्रस्तुता राजा नेपाल सर र आजका अतिथि नयनकला राई मिसलाई हार्दिक नमन, अब्बल महिला तपाईँबाट भन्नुभएको छ। भने यति बेला दलालको बिबिकी छन् भन्छन् नि कि कुवेतमा के हो यो साँचो हो भन्नुभएको छ। म उहाँलाई पक्कै यो प्रश्न राख्नेछु ज्ञान सर, तर यति बेला भने उहाँ छुट्नु भएको छ हामीबाट। आज हामीलाई धेरै गाह्रो भएको छ कार्यक्रम चलाउन, एकदमै पटक पटकै छुट्नुपर्ने अवस्था आएको छ, पटक पटक नै कट हुनुभएको छ, एकदमै गाह्रो भएको छ। यसको लागि माफी पनि मागेँ मैले। मैले तपाईँलाई जानकारी गराउन चाहेँ, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ बुलन्द आवाज अनलाइन टेलिभिजनको यो प्रस्तुति, विशेष प्रस्तुति एनके राई यानि कि नैनकला राई म्यामसँगको अन्तर्वार्ता। र तपाईँ अहिले यति बेला लाइभमा प्रत्यक्ष हेरिरहनु भएको छ भने भोलि यानि कि अबको एक घन्टा पछाडिको समयमा तपाईँ बुलन्द आवाज अनलाइन च्यानलमा यानि कि टेलिभिजनको पर्दाबाट पनि हेर्न सक्नुहुनेछ। कुवेतमा नेपालीबाट नेपाली नै लुटिएको भन्ने सुनिन्छ नि भन्नुभएको छ। म यो प्रश्नहरू केही प्रश्नहरू राख्नेछु उहाँसँग, तर उहाँलाई भने अहिले जोड्न मिलिरहेको छैन। व्यवसायमा म उहाँलाई खोज्दैछु, बाटो हेर्दैछु, उहाँको नेटवर्क साह्रै समस्या भएको देखियो। आशा गरौँ कि हामी जोडिनेछौँ। आज मैले कार्यक्रम मोटामोटी 45 मिनटको मात्रै गर्छु भनेको थिएँ, तर नेटवर्कले गर्दा हामीलाई एकदमै गाह्रो पारिदियो। हाम्रा तमाम प्रश्नहरू त्यत्तिकै रहेका छन्। म उहाँलाई खोजिरहेछु, उहाँलाई हेरिरहेछु। जबसम्म तपाईँले केही कमेन्ट लेख्नुहुन्न, केही कुराहरू लेख्नुहुन्न, तबसम्म मैले जोड्नु मिल्दैन। म भने उहाँलाई खोजिरहेछु। मैले माफी पनि चाहेँ यहाँहरू सम्पूर्णप्रति। कहिलेकाहीँ हामीलाई नेटवर्क प्रविधिले धोका दिइदिन्छ र कहिलेकाहीँ उताको नेटवर्क समस्या, कहिले यताको समस्या, यी समस्याहरू आउँदै गर्छन् र पनि तपाईँ हामी मिलेर यो कार्यक्रमलाई सभ्य र भव्य बनाउनु पर्छ, यही नै आग्रह गर्न चाहेँ। व्यवसायमा भने म उहाँलाई खोजिरहेछु, आशा गरौँ कि भेट हुनेछ। मेरो आवाजहरू कतिको सुन्नु भएको छ? कतै मेरो नेटको प्रब्लम त होइन, मेरा समस्याहरू त हुन् या होइनन्, त्यो कुरा पनि मलाई जानकारी गराइदिनु होला। मेरो आवाजका बारेमा थोरै जानकारी दिनु हुन मैले आग्रह गरेँ। यहाँ नमन दीपक सर, ज्ञान सर स्वागत छ हाई हजुरहरूलाई भन्नुभएको छ। नम्रता सुवेदी सरले यहाँ हाई भन्दै हुनुहुन्छ। गोकर्ण देवकोटा सर, यहाँहरू सम्पूर्णलाई स्वागत छ। म भने यति बेलाको यो बसाइमा एनके राई म्याम, पत्रकार तथा समाजसेवी एनके राई म्यामलाई नै खोजिरहेछु। के गर्ने, हामीलाई नेटवर्कले बार बार धोका दिइरहेको छ, भइरहेको छ। म्यामलाई एडिङ गरिरहेको छु मैले, कनेक्टिङ हुँदैछ। स्वागत छ म्याम यहाँलाई।
धन्यवाद। सो सरी सर, मेरो नेट चाहिँ एकदम डिस्टर्ब भइरहेको।
के छैन, मैले प्रश्न राखेको थिएँ, एकातिर देशमा महिलाहरू आफूलाई कमजोर सोच्दै हुनुहुन्छ, कहिलेकाहीँ हामी कमजोर छौँ भन्ने किसिमको आफ्नै किसिमको एउटा तर्क दिनुहुन्छ उहाँहरू, जय नारी भन्दै हिँड्नुहुन्छ। अर्कोतिर देशको हलिमली नै देशलाई नै ह्यान्डल गरेर हाम्रो राष्ट्रपति बसिरहनु भएको छ। अर्कोतिर यहाँ म यति बेला कुरा गर्दैछु एउटी त्यस्ती महिला जसले विभिन्न अवार्डहरू जित्नु भएको छ, प्रवासमा बसेर पनि नेपालका लागि लडिरहनु भएको छ, विभिन्न सङ्घ संस्थाहरूमा काम गरिरहनु भएको छ। तपाईँ र आफूमा, आफू र अरूमा के फरक पाउनुहुन्छ?
सर, सर्वप्रथम त महिलाहरू कमजोर, अलिक हजुरको फेरि पनि साउन्ड इको आइरहेछ सर।
सर, सर्वप्रथम त महिलाहरू कमजोर, अलिक हजुरको फेरि पनि साउन्ड इको आइरहेको छ।
हजुर, मैले ब्लुटुथ अफ गरेँ, अब मैले अन गरेँ, अब अन गरेपछि ठिक हुन्छ कि अन अफ गरिरहनु भएको छ। हजुर, कस्तो छ अहिले आवाज?
हजुर, यो महिला कमजोर छ भनिन्छ, त्यो अब भनिएको हो र महिला वास्तवमा कमजोर छैन सर। महिला कमजोर छ भनेर चाहिँ बनाइएको हो र महिलाहरूमा त्यही अब सुन्दै आएको हुनाले परम्परागत अनुसार केही महिलाहरूमा आफू कमजोरी छु कि भन्ने अब भाव भएको हो।
हजुर,
वास्तवमा महिला कमजोर छैनन्। हजुरले भनिसक्नुभयो महिला अब हाम्रो देशमा राष्ट्रपति पनि महिला नै छिन्। सो महिला कमजोर छैन, महिला कमजोर बनाइएको हो र आफै बनेका हुन् भन्ने चाहिँ मलाई लाग्छ। किनभने कुनै पनि काममा महिलाहरू सक्षम छन् र गर्छु भन्दाखेरि गर्न सक्छन् भन्ने कुरो, जस्तो राष्ट्रपति ज्यू हुनुहुन्छ होइन, महिला राष्ट्रपति, त्यसमा अरू पनि जस्तो विभिन्न क्षेत्रमा हुनुहुन्छ एकादि, त्यो भन्ने के भन्ने बुझिन्छ त त्यसमार्फत भने महिला कमजोर छैन, महिलाले जे पनि काम गर्न सक्छ, पुरुषको काम महिलाले गर्न सक्छ र गर्न सकिन्छ भन्ने चाहिँ आफूभित्रबाट हुनु पर्यो।
हजुर हजुर।
तसर्थ महिला कमजोर छैन।
यति बेला भने म यहाँ केही सजग प्रश्नहरू लिन गइरहेको छु। यहाँ ज्ञान मुक्तान सर लेख्नुहुन्छ, हुन त दलाल नभएको देश त छैन होला, तर कुवेतमा यस्तो दलाल हुँदो रहेछ कि नेपालीले नेपालीलाई चेलीलाई नै बेच्ने र बस्ने पनि हुन्छन् रे। के यो कतिको सत्य हो? यो प्रश्न उहाँलाई भन्नुभएको छ। यो कुरा सही हो के लाग्छ? तपाईँ त पत्रकार पनि हो।
नेपाली अब दलाल भन्ने बित्तिकै त्यो चाहिँ अब दलाल कसलाई भनिन्छ भनेपछि एउटा रेस्पेक्टिभ वर्डमा मेन पावरलाई बुझिन्छ होला होइन। सो अब दलाल भन्ने बित्तिकै अरू अनरेस्पेक्टिभ सुनिन्छ, तर मेन पावर भन्ने बित्तिकै अब मेन पावर के हो त भन्दाखेरि कनेक्टिङ जबको खोजी र लगाइदिने जब पाउने चाहिँ हो।
हजुर हजुर
सो बेचिएको भन्दाखेरि अब हामी त बेचिएको छौँ वास्तवमै, नेपालबाट हामी बेचिएर आएको हौँ र बेचिएका छौँ।
हजुर
त्यसलाई चाहिँ हामी कम्पनी मार्फत बेचियौँ। सो कुनै कुनै अब इन्डिभिजुअल बेचिएका छन्, त्यसलाई अब त्यसमा उहाँको पोइन्टहरू होला होइन।
हजुर।
वास्तवमा यो कुरो उहाँको केही सत्यता छ सर।
अब पनि म रमाइलो प्रश्न तर राष्ट्रसँग सरोकार, तपाईँको जीवनसँग मेल खाँदै राष्ट्रसँग सरोकार केही प्रश्नहरू राख्न चाहँदैछु। प्रश्नहरू एकदम गहिरेर ध्यान दिएर सुन्नुहोला। सुन्दा सरल र सिम्पल लागे पनि तिनका जवाफ भने निकै मिठो र खतलाग्दो आउनुपर्ने हुन्छ। प्रश्न नम्बर 1 मा रहेको छ, तपाईँको लाइफको हिरो कसलाई मान्नुहुन्छ? एकजना।
लाइफको हिरो त अब कसलाई मान्ने होला र अब जसले आफूलाई जन्माए, हुर्काए, बढाए, म त हिरो चाहिँ उहाँलाई नै मान्छु, जो हुनुहुन्छ ममतामाई आमा।
मम एन्ड ड्याड, भन्नुभयो, आमा। हजुर, हस्, एउटा जवाब दिनुपर्ने थियो, ठिक छ, हजुरले दिनुभयो। अब भने 2 नम्बरमा तपाईँ सबैभन्दा बढी माया कसलाई गर्नुहुन्छ? तपाईँ यहाँ अलिकति माया ममताका पनि कुरा गरौँ होइन, कसलाई गर्नुहुन्छ? आवाज सुन्नुभएको छ? मेरो आवाज सुन्नुभएको छ? मलाई लाग्छ नेटवर्क फेरि पोर भएको छ, फेरि नेटवर्कले हामीलाई समस्या गराएको छ। मेरो प्रश्नको उत्तर भने जस्तो भएन नि दिदी, दलाल छन् कि छैनन् यो प्रश्न भन्नुहोस् न भन्नुभएको छ। दलाल नभएका देश छैनन् भनेर उहाँले भन्नुभएको छ। दलाल पक्कै पनि हुन्छन् भन्ने कुरा गर्नुभएको छ र दलालबाट बच्नुपर्छ भन्ने उहाँको।
नेटवर्कले हामीलाई फेरि धोका दिएको छ र फेरि उहाँ हामीबाट कट हुनुभएको छ। आशा गरौँ फेरि जोडिनुहुनेछ। एडिङ भनेर भनिरहेको छ। यति बेला मैले एउटा जानकारी गराउन चाहेँ। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ बुलन्द आवाज अनलाइन टेलिभिजन र आजको विशेष यो बसाइमा हुनुहुन्छ पत्रकार तथा समाजसेवी एनके राई म्याम। र तपाईँ यति बेला यो प्रत्यक्ष लाइभ हेरिरहनु भएको छ भने भोलि यानि कि भरेबाट तपाईँ बुलन्द आवाज अनलाइन टेलिभिजनको युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुनेछ। यति बेला भने एनके राई म्याम, स्वागत छ यहाँलाई। आवाज ठिक छ? डबल आएको छ कि? हजुर, आवाज डबल आएको छ?
सर माफी, फेरि पनि
फेरि पनि
ठिक छ, ठिक छ, के छ?
मेरो नेट चाहिँ एकदमै सपोर्ट गरिरहेको नहुन।
एकदमै सपोर्ट गरिरहेको नहुन।
हजुर ठिकै छ। मेरो आवाज सुन्नु भएको छ? मेरो आवाजहरू सुन्नु भएको छ? म्याम, मेरो आवाजहरू हजुरले सुन्नु भएको छ? त्यहाँसम्म आवाज आइपुगेको छ?
Hello sir,
Hello sir,
हजुर, मेरो आवाज सुन्नु भएको छ? ब्लुटुथ या त इयरफोन लगाउनु पर्ने भयो, इयरफोन लगाउनुहोस्। उहाँले मेरो आवाज सुन्नु भएको छैन। आशा गरौँ मेरो आवाज ब्लुटुथ लगाइदिनु होला। यदि इयरफोन लगाउनु भयो भने आवाज सुनिएला कि आवाजको समस्या हो भने। यति राम्रो कार्यक्रम नेटले खल्लो बनायो, प्रविधिसँग कसको के लाग्छ र अत्यन्तै सान्दर्भिक जनचेतनामूलक कार्यक्रम छ भन्नुभएको छ अर्जुन कडेल सरले। स्वागत छ म्याम यहाँलाई।
very sorry sir, net
very sorry sir, net
केही छैन, यो अब नेटले
फेरि पनि इको आइरहेको छ
फेरि पनि
गरेको, के गर्न सकिन्छ
आवाज।
इको आइरहेको छ आवाज।
र। मेरो आवाज सुन्नु भएको छ अहिले?
अहिले सुनेको छु सर,
अहिले सुनेको छु सर,
अब
तर इको
तर
भने तपाईँ सबैभन्दा
आइरहेको
इको आइरहेको
बढी माया कसलाई गर्नुहुन्छ?
सर। हजुर,
सर।
एकजना।
हजुर, इको आइरहेको छ, अलिकति एडजस्ट गरी पाऊँ।
इको आइरहेको छ, अलिकति एडजस्ट गरी पाऊँ।
हस्, मैले ब्लुटुथ अफ गरेँ। तपाईँ सबैभन्दा बढी माया कसलाई गर्नुहुन्छ?
बढी माया यो त एकदम डिफिकल्ट लाग्छ सर। माया अब लाग्छ घर परिवार सबैमा उत्तिकै बराबरी।
उत्तिकै बराबरी। कुनै एकजना मान्छे छान्न चाहनुहुन्न, कुनै एकजनालाई मात्रै अवसर दिने, मौका दिने छैन।
अब मेरो आमा हुनुहुन्छ, उत्तिकै माया लाग्छ। अब बुवा चाहिँ अलरेडी एक्सपायर्ड हुनुभयो होइन। अब छोराछोरीको पनि उत्तिकै लाग्छ, श्रीमानको पनि उत्तिकै लाग्छ, दिदीबहिनी।
ओके, पाँच। तपाईँलाई कसले गर्छ जस्तो लाग्छ?
डिफिकल्ट
तपाईँलाई कसले गर्छ जस्तो लाग्छ?
सेम तिनै जसको नाम लिए सबैले बराबर नै गर्छ जस्तो लाग्छ।
कन्डिसन ल भएन, अब प्रश्न अलिक घुमाउनु पर्ने भयो।
अब माया त अब बढी सबैभन्दा बढी त
अब भने हजुर हजुर भन्नुहोस् भन्नुहोस्।
हजुर सर, सबैभन्दा बढी त अब आमाले पनि गर्नुहुन्छ होला, श्रीमानले त गर्नुहुन्छ नै, अनि छोराछोरीले अब छोराहरूले पनि गर्छन् नि।
हजुर,
सो एकजनालाई मात्रै नाम लिँदा न्याय नहोला।
मैले भने जस्तो जवाफ चाहिन।
हजुर,
मैले चाहेको थिएँ एक्ज्याक्टली एकजनाको नाम लिनुहुन्छ कि भनेको, लिनु भएन, त्यसको लागि केही पनि भएन। अब भने यति बेला देशमा हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधहरू दिन प्रतिदिन बढिरहेका छन् र यो घटनाहरूबाट बच्नका लागि एउटी चेलीले के कस्ता उपाय अपनाउनु पर्ला, तपाईँ आफू नारी भएको नाताले के भनेर सम्झाउन चाहनुहुन्छ? 2 मिनट समय लिएर बोलिदिनुहोस्।
हत्या, हिंसा, बलात्कार अब दिनानुदिन बढिरहेको छ भन्छन्। फर्स्टमा 30मा म एग्री छैन, किनभने पहिले धेरै हुन्थ्यो होला यस्तो, तर अहिले केही न केही यो सामाजिक सञ्जाल र इन्टरनेटले गर्दाखेरि ज्यादा देखिएको होला जस्तो लाग्छ होइन।
हजुर हजुर
सेकेन्डली अब यसलाई अब हत्या, हिंसा, बलात्कार कसरी यसको प्रतिकार गर्ने भन्दाखेरि महिला आफैमा स्ट्रङ फिल हुनु पर्यो।
होइन, प्रतिकार गर्ने आफूसँग चाहिँ के अरे दृढ हुनु पर्यो।
हजुर
जस्तो अब त्यसपछि राज्यको तर्फबाट र समाजको तर्फबाट पनि यसलाई चाहिँ के अरे महिलाहरूलाई चाहिँ स्ट्रङ बनाउनलाई सपोर्ट दिनको लागि अब जस्तो राज्यले के गर्न सक्छ भन्दाखेरि स्कुल तहमा प्राथमिकता तहदेखि नै महिलालाई होइन, छोरी चेलीबेटीहरूलाई चाहिँ डिफेन्स गर्ने होइन, कोही आफूमा आइलाग्दा जाइलाग्ने खालको उहाँहरूलाई चाहिँ यस्तो शिक्षा दिनु पर्यो।
हजुर हजुर हो, बिल्कुल।
जस्तो स्पोर्ट्स होइन, जस्तो अब कराटेहरू अब दिन सुरु गरेका छन् काहीँ काहीँ अब होइन, त्यो चाहिँ एकदमै लाग्छ फलदायी हुनेछ भन्ने। अरू अब महिला आफैमा पनि के अरे हिम्मत हुनु पर्यो होइन, आफूलाई कमजोर सोच्नु भएन, म गर्न सक्छु भनेर चाहिँ के अरे कोही यसै परेको खण्डमा महिला जति कमल हुन्छ त्यति के अरे आक्रोश पनि हुन्छ।
हजुर,
जस्तो एउटा देवीको उदाहरण लिनुहोस्,
हो, दुर्गा बनेर चाहिँ आइलाग्नु पर्यो।
जस्तो देवीले राक्षसलाई के अरे भस्म के अरे खतम गरेको त हामीले हाम्रो जस्तो हिन्दू धर्मशास्त्रमा लेखिएको छ नि होइन र। सो जस्तो आफूलाई जसले एट्याक गर्न आउँछ त्यसमा देवीको प्रकट हुन सक्ने क्षमता राख्नु पर्यो जस्तो लाग्छ।
सबभन्दा पहिला चाहिँ आफू कमजोर भन्ने भावनालाई चाहिँ हटाइदिनु पर्यो, होइन?
हजुर, फेरि पनि नेट गयो जस्तो छ।
ठिक छ। सबभन्दा पहिला आफू कमजोर छु भन्ने जुन किसिमको कन्सेप्ट राख्नु भएको छ, जसले राख्नु भएको छ, त्यो कन्सेप्ट चाहिँ हटाउनु पर्यो, होइन त? मेरो आवाज सुन्नु भएन, धेरै गाह्रो पार्यो आज। यो पहिलो रेकर्ड हो कि हामीलाई यसरी पटक पटक कनेक्टिङ गर्नु परेको छ र नेटवर्कले धोका दिएको छ। यद्यपि आशा गरौँ कि अब हामी कार्यक्रमको अन्तिम चरण। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ बुलन्द आवाज अनलाइन टेलिभिजनको प्रस्तुतिमा रहेको कार्यक्रम बुलन्द आवाज र मेरो साथमा हुनुहुन्छ समाजसेवी तथा पत्रकार एनके राई, यानि कि नैनकला राई म्याम हुनुहुन्छ। प्रवासको भूमिबाट प्रत्यक्ष लाइभमा जोडिनु भएको छ। तपाईँ अहिले यो कार्यक्रम लाइभ कार्यक्रमबाट हेरिरहनु भएको छ भने भोलि तपाईँले बुलन्द आवाज अनलाइन टेलिभिजनको युट्युब च्यानलबाट पनि हेर्नुहुनेछ। यो बसाई, यो आत्मीय पल यति बेला तमाम मनहरू आउनु भएको छ। मैले धेरै कमेन्टहरू आएको छ, यी कमेन्टहरू पढ्न मलाई गाह्रो भएको छ। म भने एनके राई म्यामलाई नै जोड्नुको लागि कोसिस गरिरहेको छु। आशा गरौँ कि म उहाँसँग कनेक्टिङ हुनेछु र हाम्रा बाँकीका केही प्रश्नहरू हामीसँग छन्, केही सान्दर्भिक प्रश्नहरू हामीसँग अझै बचेका छन्, त्यसपछि हामी कार्यक्रमलाई बिटो मार्नेछौँ। यो बसाइमा भने मैले एडिङ गरिरहेको छु एनके राई म्यामलाई। आशा गरौँ कि हामी जोडिनेछौँ। नेटवर्क प्रविधि, नेटवर्कबाट जोडिनु पर्ने यो कार्यक्रम कहिलेकाहीँ हामीलाई धोका हुन्छ। टाढाको मामला, उहाँ कुवेतदेखि यहाँ भारतसम्मको यो एक जर्नी अनि प्रविधिसँग खेल्दै यसलाई जोड्नुपर्ने, तपाईँ सम्पूर्णको उपस्थिति, तपाईँ सम्पूर्णको मायाले गर्दा एकदमै रमाइलो लागिरहेको छ। हजुरको साथमा पनि छौँ हामी भन्नुभएको छ ज्ञान मोतान सरले भने नमन सर अनि बुलन्द आवाजलाई पनि मिठो सम्झना भन्नुभएको छ राजदीप सरले। सर, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहेँ। मैले अहिले यति बेला भने एडिङ गरिरहेको छु र हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ। व्यवसायमा एडिङ मात्रै भइरहेको छ। म्याम, मलाई लाग्छ चार्जिङको समस्या हो या चार्जिङको समस्या छ भने चार्जमा राख्नु होला मोबाइल, त्यसपछि कनेक्टिङ गर्नुहोला। मलाई लाग्छ चार्जिङको पनि हुन्छ कहिलेकाहीँ समस्या। अहिले ठिक छ, आवाज सुन्नु भएको छ? स्वागत छ यहाँलाई फेरि पनि।
सर्वप्रथम त फेरि पनि माफी चाहे, मेरो नेट को के अरे कारणले गर्दाखेरि यहाँहरूमा चाहिँ एकदमै खल्लोपन लाग्यो होला, माफी चाहे होइन, प्राविधिकको समस्या।
ठिक छ, ठिक छ, के छैन, प्रविधि हो। आवाज सुन्नु भएको छ?
आवाज सुनेको छु सर।
हजुर। अब भने हामी अर्को प्रश्नतिर लाग्छौँ। प्रश्न नम्बर 5 मा छ, तपाईँको सबभन्दा नराम्रो बानी के हो?
सबभन्दा नराम्रो बानी चाहिँ के हो भन्दाखेरि अब सबैलाई अब विश्वास चाहिँ चाँडै गरिदिने क्या।
विश्वास चाँडै गर्ने।
हजुर,
छैटौँ नम्बर छ, तपाईँको सबभन्दा राम्रो बानी के हो?
अब राम्रो बानी भन्नाले मैले आफैले कसरी भन्नु, मलाई त लाग्छ मेरो राम्रो बानी चाहिँ मेरो कोमल हृदय।
हजुर हजुर, ओह ल ठिक छ। अब भने अलिकति गहकिलो है। यति बेला देशबाट युवा शक्ति एकाएक पलायन हुँदैछ, बाहिरिँदैछ, ती पलायन हुँदै गरेका ती तमाम युवाहरूलाई तपाईँ आफू प्रवासमा हुनुहुन्छ, आफ्नो भोगाईका आधारमा के भन्न चाहनुहुन्छ? 2 मिनटमा।
सर्वप्रथम त
हजुर
यहाँ विदेशमा आएका जति पनि हामी छौँ नि, हामी चाहिँ बाध्यताले आएको हौँ र आउँदै गरेका दिनानुदिन हजारौँको सङ्ख्यामा आउँदै गरेका युवाहरूको पनि आफ्नै बाध्यता होला।
हजुर
तर म के भन्छु भन्दाखेरि आफू विदेशमा आइयो र बसियो भोगियो होइन त, त्यो स्थिति र अहिलेको स्थितिमा हेर्दाखेरि युवाहरू पलायन नभइकन देशमै केही गरेर खाउन्, केही गरेर खानुस् र यहाँ जति कमाइन्छ त्यहाँ पनि कमाउन सकिन्छ।
हजुर हजुर हजुर
तर फरक यति छ, त्यहाँ आफ्नो फ्यामिली परिवारसँग रमाएर बस्न सकिन्छ भने यहाँ पीडामा तडपी तडपी हामीले चाहिँ सेम नै तलबहरू पाउने गर्छौँ होला। अहिलेको रिसेन्टली हामीले जति पनि कम सस्तोमा पसिना हामीले बेचेर चाहिँ तलब लिएका हुन्छौँ। र यो युवाहरू पलायन हुनुका पनि अब के हो त भन्दाखेरि एक त मलाई लाग्छ राज्यको तर्फबाट पनि अब त स्थिर सरकार भएको हुनाले हामीले धेरै अपेक्षाहरू गरेका थियौँ र गरेका छौँ अहिले पनि, र हामी पनि जति सक्यो चाँडो यहाँबाट छोडेर आफ्नै देशमा अब केही गरौँ भन्ने चाहिँ हामीलाई पनि लागेको छ र चाँडै जाने हामी पनि आशावादी छौँ।
हजुर।
र युवाहरूलाई विदेशमा पलायन नभएर उतैतिर केही न केही यहाँ के अरे 5000 कमाइन्छ भने त्यहाँ 3000 कमाएर आफ्नो फ्यामिलीसँग रमाएर खाँदाखेरि उचित हुन्छ र सुखी खुसी जीवनयापन गर्न सकिन्छ भन्ने चाहिँ मैले सजेसन दिन चाहन्छु सर।
धेरै मिठो, धेरै युनिक। राजनीति पनि स्थिर छ र अहिले सरकार पनि बलियो छ र यो बलियो सरकारले केही न केही गर्नुपर्छ भन्ने तपाईँको मान्यता रहेको छ। यति बेलाको यो बसाइमा, यो आत्मीय पल, बुलन्द आवाजको यो बसाइमा यो कुराकानी गर्दै गर्दा कसैलाई स्मरण गर्न चाहनुहुन्छ, कसैलाई सम्झन चाहनुहुन्छ?
नेटले एकदम डिस्टर्ब दियो।
कुनै त्यस्तो व्यक्ति जसको सम्झना आइरहेको छ, कसैलाई सम्झन चाहनुहुन्छ यो पलमा? हामीलाई नेटवर्कले फेरि धोका दियो, फेरि मेरो आवाज सुन्नु भएन। यति बेला माझमा हुनुहुन्थ्यो एनके राई म्याम, यानि कि हामी कार्यक्रम बुलन्द आवाजको यो अन्तिम अन्तिम चरणतिर थियौँ र यहाँ म कतारबाट हेर्दैछु भन्नुभएको छ। एकदमै एकदमै आभारी रहेँ यहाँहरू। अनि अमर सरले म मलेसियाबाट भन्नुभएको छ। यहाँहरू सम्पूर्णप्रति एकदमै एकदमै आभारी छु, एकदमै एकदमै हृदयदेखि नै आभारी छु। र यो नेटवर्क प्रविधिबाट चल्नुपर्ने कार्यक्रम कहिलेकाहीँ हामीलाई अलिकति समस्याहरू आउने गर्छ र पनि हामी अनवरत कार्यक्रमका लागि लागिपर्छौँ, हामी कार्यक्रम समापन गर्छौँ। आजको बसाइमा हुनुहुन्छ मेरो साथमा हुनुहुन्छ पत्रकार तथा सामाजिक अभियन्ता समाजसेवी एनके राई म्याम हुनुहुन्छ। कुवेतको भूमिबाट हामीसँग प्रत्यक्ष लाइभमा जोडिनु भएको छ, तर कहिलेकाहीँ हामीलाई थोरै नेटवर्कले पनि समस्या गरेको छ। अब हामी कार्यक्रमको अन्तिममा छौँ। मसँग दुईटा तिनवटा प्रश्न मात्रै बचेका छन्, त्यसपछि हामी कार्यक्रमलाई टुङ्गाउनेछौँ। यो बसाइमा मैले एडिङ गरिरहेको छु पत्रकार तथा समाजसेवी एनके राई म्यामलाई र यहाँ धेरै मनहरू जोडिनु भएको छ। राजन सर नमस्कार, अनि सेवा समुन्नाना हजुरलाई भन्नुभएको छ। माधव पौडेल असर यात्री सर भर्खर आउनु भएको छ, स्वागत छ सर यहाँलाई। यति बेलाको यो बसाइमा भने मैले एडिङ गरिरहेको छु एनके राई म्यामलाई। कनेक्टिङ हुँदैछ, फेरि कनेक्टिङ भयो। स्वागत छ यहाँलाई।
अनि सरी, नेटले एकदम डिस्टर्ब दियो।
अनि सरी, नेटले एकदम डिस्टर्ब दियो।
हजुर स्वागत छ यहाँलाई। हामी अन्तिमतिर थियौँ। यो बसाइमा, यो आत्मीय पलमा तपाईँ कसैलाई सम्झन चाहनुहुन्छ? यो बुलन्द आवाजको बसाइमा कोही मनमा त्यस्तो बसेको छ, कोही मान्छे जसलाई सम्झन चाहनुहुन्छ?
डेफिनेटली पनि सर सम्झना आइरहन्छ कि परदेशबाट अब
डेफिनेटली पनि सर सम्झना आइरहन्छ कि परदेशबाट अब
देशकै सम्झना आउँछ, त्यसमाथि पनि
देशकै सम्झना आउँछ,
हजुर,
आफ्नो फ्यामिली परिवार, विशेष गरेर आमालाई सम्झिन चाहन्छु।
त्यसमाथि पनि आफ्नो फ्यामिली परिवार, विशेष गरेर आमालाई सम्झिन चाहन्छु।
त्यसपछि त अब फ्यामिली परिवार सबैलाई सम्झिन चाहन्छु अनि
त्यसपछि त अब फ्यामिली परिवार सबैलाई सम्झिन चाहन्छु,
सबैलाई सम्झिन्छु।
सबै सबैलाई सम्झिन्छु।
अब भने म एकदमै यो कार्यक्रमको अन्तिम प्रश्न जस्तै प्रश्न हो, यो अलिकति दर्बिलो प्रश्न छ र विशेष गरेर तपाईँसँग एकदम रिलेटेड छ।
यति बेला देशबाट महिलाहरू एकाएक बाहिरिँदै गर्नु भएको छ, एक किसिमले लर्को लगाइरहेको छ, लाइन लगाइरहेको छ। ती तमाम चेलीहरू जो विदेश आउँदै हुनुहुन्छ उनीहरूलाई के भन्न चाहनुहुन्छ पहिलो कुरा। र अर्को कुरा, परदेशमा घरेलु कामदार महिलाहरूलाई कस्तो छ तपाईँको त्यहाँको भोगाई, तपाईँको पत्रकारिता, तपाईँको अनुभवले त्यहाँ भएको, विशेष गरेर तपाईँको ठाउँमा कुवेतमा चाहिँ के कस्तो छ, त्यहाँ कतिको सुविधा छ, कतिको सुरक्षित छन्, थोरै बताइदिनुहोस् न। अब यो अन्तिम अन्तिमतिरै छौँ हामी।
सर्वप्रथम त फेरि पनि म के भन्न चाहन्छु भनेपछि अब यो नसम्झिनु होला, यो विदेशमा गएर टन्न पैसा कमाएर हामीलाई नआइज भन्दैछ भनेर होइन, त्यो होइन।
सर्वप्रथम त फेरि पनि के भन्न चाहन्छु भनेपछि अब यो नसम्झिनु यो विदेशमा गएर टन्न पैसा कमाएर हामीलाई नआइज भन्दैछ भनेर होइन।
हो,
पक्कै पनि अब के हुन्छ त भन्दा विदेश जानु बाध्यता हो, तर पनि त्यो बाध्यतालाई सामना गरेर तपाईँ दिदीबहिनी मात्रै नभएर सम्पूर्ण दाजुभाइहरूलाई पनि म आफ्नै देशमै सुख दुःख गरेर खाउँ रमाउँ भन्ने चाहिँ सल्लाह दिन्छु।
पक्कै पनि अब के हुन्छ त भन्दा विदेश जानु बाध्यता हो, तर पनि बाध्यतालाई सामना गरेर तपाईँ दिदीबहिनी मात्रै नभएर सम्पूर्ण दाजुभाइहरूलाई पनि अब आफ्नै देशमै सुख दुःख गरेर खाउँ रमाउँ भन्ने सल्लाह दिन्छु।
होइन, विदेश सजिलो हुँदैन, विदेश एकदमै गाह्रो हुन्छ।
र विदेश सजिलो हुँदैन, विदेश एकदमै गाह्रो हुन्छ।
हजुर
सेकेन्डली अब स्पेसली हाउसमेड भन्नुभयो, घरेलु कामदार।
सेकेन्डली अब स्पेसली हाउसमेड भन्नुभयो, घरेलु कामदार।
घरेलु
हजुर।
घरेलु कामदार भन्ने बित्तिकै अब स्थिति अब अलिक।
कामदार भन्ने बित्तिकै अब स्थिति अब अलिकति क्रिटिकल हुन्छ होइन। अब जस्तो नेपालमै पनि हेरौँ, घरेलु कामदार र अरू निकायतिर काम गर्दा धेरै डिफ्रेन्स देख्नुहुन्छ भनेपछि विदेशमा घरेलु कामदार दिदीबहिनीहरूलाई यता आउँदाखेरि फर्स्ट अफ अल समस्या होइन, कल्चरको प्रब्लम हुन्छ। अनि त्यसपछि अब विभिन्न ए टु जेड नै उहाँहरूले प्रब्लम फेस गर्नुहुन्छ। अर्काको गाउँ, अर्काको ठाउँ, अर्काको घर एकदम हुन्छ सर।
यदि आउनै पर्यो भने अपनाएर आउनु पर्छ, यदि आउनै पर्यो भने चाहिँ के कस्ता उपाय अपनाउनु त्यो पनि बताइदिनु, कसरी आउँदा ठिक।
फेरि पनि गइहाल्यो
सुनिरहेको छु मैले।
सर। त्यस घरमा अब आउँदाखेरि
हजुर हजुर।
सर्वप्रथम यहाँ अब मैले भन्दै अरू पनि जोड्छु कि महिलाहरू हामी अब सुरक्षित छैनौँ, विशेष गरेर घरेलु कामदारमा सुरक्षित छैनौँ भन्ने कुरो चाहिँ हामीले एकदमै बुझ्नुपर्छ र एकदमै यो सत्य हो। अर्को कुरो अब घरमा आउनै पर्ने छ भने यदि बाध्यता नै छ होइन, त्यो अवस्थामा हामीले के गरौँ भनेपछि अलिकति भाषा र सिप।
नेटवर्कले फेरि धोका दियो हामीलाई। हजुर, मैले सुनिरहेको छु, तपाईँको आवाज आइरहेको छ, तपाईँ फेरि रिकनेक्टिङ हुनुभएको छ। हजुर, आवाज सुनिरहेको छ, भन्नुहोस्।
सरी सर, एकदमै खल्लोपन लाग्यो होला, फेरि पनि
ठिक छ, ठिक छ, हजुर ठिक छ, सुनिरहेको छ आवाज।
माफी चाहन्छु। होइन, घरेलु कामदारको बारेमा हामी बोलिरहेको छौँ होइन, त उहाँहरूलाई हजुर
हजुर हजुर, ठिक छ। अब भन्नुहोस् त, आवाज दोहोरिएको छ भन्नुभएको छ, अब सुरु गर्नुहोस् त।
हजुर सर, घरेलु कामदारमा आउने महिलाहरूले चाहिँ मैले के भने भाषा र सिप चाहिँ सिक्न अपरिहार्य छ।
हजुर भन्नुहोस्।
बेसिक सिप सिक्नै पर्ने छ, किनभने नेपालमा र यहाँ एकदमै डिफ्रेन्स छ होइन। घरभित्रको कामहरू यहाँ सबै मेसिनरी।
हजुर ठिक छ, आवाज आइरहेछ।
हजुर सर, सुन्दै हुनुहुन्छ?
हजुर एकदमै एकदमै आवाज आइरहेछ, सुनिरहेको छ। हजुरको आवाजहरू मजाले आइरहेको छ, एकदम सुनिरहेको छ। अब हामी अन्तिमतिर पनि छौँ। हजुर बोल्नु होला, आवाज सुनिएको छ, आवाज मजाले आएको छ, बोल्दा हुन्छ, सुनिएको छ। आज हामीलाई थोरै नेटवर्क प्रविधिले अलिकति गाह्रो पारेको छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ बुलन्द आवाज अनलाइन टेलिभिजनको प्रस्तुति कार्यक्रम बुलन्द आवाज र बुलन्द आवाजमा आजका विशेष पाहुना हुनुहुन्छ समाजसेवी तथा पत्रकार एनके राई म्याम।
कुवेतको भूमिबाट हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। उहाँसँग हामी अन्तर्वार्ता गर्छौँ, त्यस कुराकानी गर्दैछौँ र उहाँका आवाजहरू तपाईँहरूले सुनिरहनु भएको छ। आज हामीलाई थोरै नेटवर्क प्रविधिले धोका दिएको छ र हामी लागि हजुर हजुर बोल्नुहोस्, सुनिराखेको छ।
एकदमै खलेपन लाग्यो।
यति बेला हामी उहाँसँग कनेक्टिङ हुने र उहाँसँग बोल्ने, उहाँसँग कुरा गर्ने अनवरत कोसिस भने गरिरहेका छौँ। हामी कार्यक्रमको पनि अन्तिम अन्तिमतिर नै छौँ। अब हामीसँग मोटामोटी केही एक आधा प्रश्न मात्रै बचेका छन्, त्यसपछि हामी कार्यक्रमलाई टुङ्गो लगाउनेछौँ। नेटको समस्या देखिएको छ, आज थोरै नेटको एकदमै समस्या देखिएको छ र पनि म एनके राई म्यामसँग कुराकानी गर्दैछु, उहाँसँग भलाकुसारी गर्दैछु। यति बेलाको यो समयसम्म तपाईँ सम्पूर्णले हेरेर साथ दिनुभयो, तपाईँहरूले हामीलाई यस्तै ऊर्जामूलक कमेन्ट गरिदिनु भएको छ, माया गरिदिनु भएको छ, हामीसँगै रहनु भएको छ, यो नै सबभन्दा ठुलो कुरा हो। अब भने यति बेलाको व्यवसायमा म उहाँलाई फेरि जोड्नेछु। यति बेला पनि कार्यक्रममा छुट्नु भएको छ। कार्यक्रमको हामी अन्तिमतिर पनि थियौँ। यहाँ तमाम कमेन्ट पनि आएको छ, मैले कमेन्ट पढ्न पाइरहेको छैन। कार्यक्रम प्रस्तोता राज सर र आजको पाहुनाको रूपमा आउनुभएका नैनकला दिदीज्यूलाई हार्दिक नमन गर्दछु भन्नुभएको छ राज श्रेष्ठ सरले भने। दिदीको आवाज डबल आइरहेको छ दाजु भन्नुभएको छ श्याम लो सरले। त्यसै गरेर मलाई त लाग्छ नेपाली अरू महिलाहरूले नि त्यहाँ गएका तपाईँको सिको गरिरहेछन् रे, साथै उनीहरूलाई उस्काउन विदेशीहरूले के नै छ रे भन्नुभएको छ। खोइ मैले अलिकति कुरा बुझिनँ। हेलो दाजु नमस्ते, वेटिङ फ्रम कुवेत भन्नुभएको छ। एकदमै सर, एकदमै आशावादी छौँ। यति बेला भने म एनके राई म्यामलाई नै कुरेर बसिरहेको छु। नेपाल सरकारले घरेलु कामदारलाई काममा जान पहिला महिलालाई बन्देज गरेको छ, तर दलालले भारतको बाटो हुँदै विभिन्न देशमा पुर्याउने गरेको छ, पुर्याएको छ। तपाईँ जस्तो अब्बल महिलाबाट यो विकृतिको लागि रोकथामको पहल के कस्तो होला भन्नुभएको छ, के कस्तो छ भन्नुभएको छ। आशा गरौँ पहिला म उहाँलाई जोडौँ। मैले उहाँलाई देखेको चाहिँ सो कार्यक्रममा आएको, केही न केही लेख्नुहोस् म्याम, त्यसपछि म हजुरलाई जोड्नेछु र हामी यहीँ कार्यक्रमको अन्तिममा पनि छौँ। म्यामलाई मैले कार्यक्रम हेरिरहनु भएको देखेको छु, तर केही न केही लेख्नु पर्यो, त्यसपछि मात्रै म एड गर्न सक्छु। आशा गरौँ हामी अब कार्यक्रमको अन्तिममा छौँ, हामी एकदम यो अन्तिम चरणमा छौँ, केही समय मात्रै हामीसँग बाँकी छ। कार्यक्रमको अन्तिम चरणमा थियौँ हामी। कहिलेकाहीँ मेरै नेटवर्कले पनि समस्या गर्ने गर्छ, कहिले उताको नेटवर्कले समस्या गर्छ, होइन? प्रविधिबाट चल्नुपर्ने यो कार्यक्रम यस्तो हुन्छ यता कता, त्यसको लागि हामी माफी माग्छौँ। अब भने यति बेलाको यो बसाइमा भने म एनके राई म्यामलाई नै कुरेर बसिरहेको छु, पर्खेर बसिरहेको छु। तपाईँ सम्पूर्णले मेरो आवाजहरू कतिको सुन्नु भएको छ, मलाई आवाजका बारेमा जानकारी दिनुहोला। एनके म्यामले कार्यक्रम हेरिरहनु भएको छ, म्याम केही लेख्नुहोला ताकि म तपाईँलाई जोड्न सकौँ। अब भने जोडिनु भएको छ, कार्यक्रमको अन्तिममा छ, बिल्कुल अन्तिमतिर छ, एडिङ भइरहेको छ, आशा गरौँ कनेक्टिङ हुँदैछ। स्वागत छ यहाँलाई फेरि पनि, आज रमाइलो भयो।
भेरी सरी, एकदमै
ठिक छ, मेरो आवाज आइरहेछ, सुन्नु भएको छ?
हजुर सुन्नु, इको आइरहेछ आवाज फेरि।
हजुर, इको आइरहेको छ आवाज फेरि।
ओके, मैले अफ गरेँ, ब्लुटुथ अफ गरेँ, आशा गरौँ अहिले ठिक छ होला है।
हजुर
हजुर
अब हामी कार्यक्रमको अन्तिममा छौँ। दाजु आवाज क्लियर छ हजुरको त भन्नुभएको छ रामु कार्की सरले, यहाँप्रति आभारी रहेँ। अब भने अन्तिममा जाँदै गर्दा तपाईँले बुलन्द आवाज कार्यक्रम निकै दिनदेखि निहालिरहनु भएको छ, तपाईँलाई कार्यक्रम बुलन्द आवाज कस्तो लाग्छ? त्यसपछि अन्तमा जाँदै गर्दा तमाम ती दर्शकहरू जसले कार्यक्रम हेरिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ? मिठो मार्ने क्रममा छ।
सर, बुलन्द आवाज म दिनदेखि नै निहालिरहेको छु।
सर, बुलन्द आवाज म दिनदेखि नै निहालिरहेको छु।
हजुर,
मेरो आवाज इको आइरहेको छ फेरि पनि सर, अलिकति एडजस्ट गर्नुहोस्।
मेरो आवाज इको आइरहेको छ फेरि सर, अलिकति एडजस्ट गर्नु।
मैले ब्लुटुथ अन गर्ने, ठिक छ।
या सो आवाज यो बुलन्द आवाज टेलिभिजनलाई मैले निहाल्दै आउँदाखेरि चाहिँ एउटा आफैमा पनि उत्साह जागेको छ र यहाँले जति पनि उत्साहित भएर चाहिँ एउटा दृढ लिएर अगाडि बढिराख्नु भएको छ, एकदमै सकारात्मक रूपले हेर्छु म र आउने दिनहरूमा पनि अझ यो चाहिँ यसको स्पिडी एकदमै तीव्र रूपमा जाओस् भन्ने चाहिँ म मेरो सुझाव अनि आशा पनि।
हजुर हजुर हजुर
साथै यो बुलन्द आवाज अहिले लाइभमा हेरिरहनुभएका सम्पूर्ण तमाम तमाम दर्शकवृन्दहरूलाई, साथै आज छुट्नुभएका दर्शकवृन्दहरूलाई पनि अब युट्युब मार्फत पनि हेरेर चाहिँ यो बुलन्द आवाजलाई हौसला बढाइदिनुहुन्छ भन्ने चाहिँ मलाई आशा र लागेको छ।
हजुर हजुर
र यो बुलन्द आवाज एकदमै परदेशीहरूको पीडाहरूलाई चाहिँ जस्ताको तस्तै नै यहाँहरू समक्ष राख्ने हुनाले यो विशेष गरेर परदेशीहरूको चाहिँ प्रिय बन्नेछ भन्ने पनि मैले सोचेको छु, अपेक्षा राखेको छु।
हजुर। अब अन्तमा हामी कार्यक्रमलाई बिटो मार्दैछौँ। मैले छोडेको यानि कि प्रस्तुता राजा नेपालले छोडेको र हजुरलाई मनमा लागेको कुनै त्यस्तो कुरा छ जो कुरा तपाईँ दर्शकलाई भन्न चाहनुहुन्छ? अब हामी जाँदैछौँ, बिदा माग्दैछौँ।
प्रश्न त केही छोडिएन होला जस्तो लाग्छ, तर मलाई अलिकति म फेरि पनि यहाँहरू समक्ष सम्पूर्ण दर्शकवृन्द समक्ष म माफी माग्न चाहन्छु। आज नेटवर्कले अलिकति के अरे खल्लोपन ल्याएको भए तापनि दर्शकवृन्दहरू जोडिरहनु भएको छ धैर्यतापूर्वक र यहाँप्रति कृतज्ञता व्यक्त गर्दै यहाँ फेरि पनि बुलन्द आवाजलाई माया गरिराख्नु भएको छ र यसलाई निरन्तर दिइराख्नु होला पनि भन्न चाहन्छु।
हजुर।
र हजुर राजन सरलाई पनि धेरै धेरै धन्यवाद। यो बुलन्द आवाजको लाइभ कार्यक्रम मार्फत मलाई चाहिँ दुई शब्द राख्ने अवसर दिनुभयो, त्यसमा एकदम म चाहिँ आभारी छु यहाँप्रति। धन्यवाद।
अब भने मैले कार्यक्रमलाई भूमिका बाँधेर हामी दुईजना एकैपटक बिदा हुन्छौँ है त। म भूमिका बाँध्न चाहन्छु। दर्शकवृन्द, यति बेलासम्म तपाईँ हेरिरहनु भएको थियो बुलन्द आवाज अनलाइन टेलिभिजनको प्रस्तुतिमा रहेको कार्यक्रम बुलन्द आवाज र आजका बुलन्द आवाजका पाहुना हुनुहुन्थ्यो समाजसेवी तथा पत्रकार एनके राई म्याम, जसले प्रवासको भूमिमा अनेकौं दुःख र पीडाहरू सहँदै काम गर्दै विभिन्न मेडलहरू हात पार्न सफल हुनुभयो र उहाँले आफूले मेडल जितेको भए तापनि प्रवास त्यति सहज छैन, प्रवासमा धेरै दुःख छ, गाह्रो छ, पिरो छ, तपाईँ नेपालमै बस्नुहोस् र नेपालमै केही गर्नुहोस् र केही समयमा म पनि नेपाल आउँदैछु भन्ने बाचा पनि गर्नुभएको छ भने अर्कोतिर राज्यलाई पनि स्कुलिङ लिभिङतिर देखिबाट नै बच्चाहरूलाई सशक्त रूपमा एक्सर्साइज गराइन्छ भने, उनीहरूलाई इन्डिपेन्डेन्टको आत्मनिर्भरताको शिक्षा दिइन्छ भने महिला चेलीबेटी सुरक्षित हुन सक्छ है भन्ने किसिमको सन्देश पनि दिनुभएको छ। यसै गरेर उहाँसँग आज हामीले निकै मिठो भलाकुसारी गर्यौँ। तपाईँले अहिले लाइभ मार्फत हेरिरहनु भएको छ यो च्यानलको भने भोलि बुलन्द आवाज अनलाइन टेलिभिजनको च्यानलबाट पनि हेर्न सक्नुहुनेछ। तपाईँले कार्यक्रम हेरिसकेपछि कार्यक्रममै पनि तपाईँले त्यहाँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। तपाईँका कमेन्टका प्रतिक्रिया पक्कै पनि म्यामले फिर्ता गर्नुहुनेछ, दिनुहुनेछ। अब भने तपाईँहरूसँग फेरि अर्को हप्ता, फेरि अर्को साता एक नयाँ विशेष प्रतिभावान व्यक्तिलाई लिएर आउने बाचा गर्दै तपाईँको मनको आवाज यो राजन नेपाल पनि बिदा माग्न चाहन्छ। तपाईँको हरेक पल शुभ रहोस्। कार्यक्रम अहिलेसम्म हेरिदिनु भयो, तपाईँ सम्पूर्णप्रति हार्दिक आभार रहँदै आगामी दिनमा पनि यस्तै साथ र मायाको अपेक्षा राख्दै अहिले पनि बिदा माग्छौँ। यति बेला राई म्यामसँग पनि, एनके राई म्यामसँग पनि बिदा माग्दै म पनि बिदा हुन्छु। हस्त नमस्ते।
धन्यवाद सर, नमस्ते।